नेपालका लागि टीभीएसको आधिकारिक वितरक जगदम्बा मोटर्सले 2024 मोडलको टीभीएस रेडर एफआई, टीभीएस एनटर्क डिस्क एफआई र टीभीएस रेडिअन एफआई सार्वजनिक गरेको छ।
Let's unveil! All right, so Ntorq Disc FI, Raider FI, and Radeon FI, ladies and gentlemen.
टीभीएसले यी फ्युल इन्जेक्सन अर्थात् एफआई भेरिएन्टका दुई पाङ्ग्रे सवारी साधन बीएस6 एफआई प्लेटफर्ममा विशेष डिजाइनका साथ ल्याएको बताएको छ। यी नयाँ उत्पादन एडभान्स इन्जिनियरिङ र स्टाइलिस डिजाइनका साथ उत्कृष्ट प्रदर्शनका लागि नयाँ पुस्ताका राइडरहरूलाई ध्यानमा राखी बनाइएको कम्पनीको भनाइ छ। एक कार्यक्रमका बीच जगदम्बा मोटर्सका Sales and Business Development GM Deepak Rauniyar, Miss Universe Nepal 2024 Sampada Ghimire र टीभीएस मिस स्मार्ट स्मृति सिंहले सबै भेरिएन्ट सार्वजनिक गरे। सो अवसरमा जीएम रौनियारले करिब 9 वर्षदेखि टीभीएस नेपाली बजारमा उपलब्ध भए पश्चात पाँचौंबाट हाल दोस्रो स्थानमा आएको उल्लेख गर्दै नेपाली ग्राहकको माया पाउनुमा टीभीएसका उत्पादनको गुणस्तरीयता भएको बताए।
शङ्कर ग्रुपले टीभीएसको एजेन्सी लिए पश्चात अटोमोटिभ इन्डस्ट्रिजमा सबभन्दा फास्टेस्ट ग्रोइङ कम्पनीको रूपमा चाहिँ स्थापना भएको छ, उभिएको छ। र जुन एउटा पेरियड 9 वर्षको जुन एउटा एजेन्सीको उसमा हामीले जुन समय बितायौँ र आज 9 वर्षमा हेर्ने हो भने हामी सुरुवात गर्दै गर्दा पाँचौँ स्थानबाट सुरुवात गरेका थियौँ, पोजिसनबाट सुरुवात गरेका थियौँ भने अहिले हामी दोस्रो स्थानमा रहेको यो सहर्ष जानकारी पनि यहाँहरूमाझ राख्न चाहन्छु र यसको सम्पूर्ण श्रेय यहाँहरूलाई चाहिँ जान्छ भन्ने म जानकारी पनि गराउन चाहन्छु। आज यो दोस्रो स्थान चाहिँ फास्टेस्ट ग्रोइङको रूपमा स्थापित हुनमा हाम्रा केही सक्सेस टुल छन्, म यहाँहरूलाई सेयर गर्न चाहन्छु। हामी जहिले पनि कस्टमरलाई केन्द्रबिन्दु बनाएर जहिले पनि हामी काम गरेका छौँ र त्यसकै परिणाम आज हामी यो दोस्रो स्थानसम्म हुनलाई सफल भएका छौँ। ग्राहकको चाहना अनुसार, उहाँको सुझाव अनुसार सायद हामीले उहाँले भनेअनुसारका फिचर्स हुन्, चाहे उहाँले भनेअनुसारका प्रडक्ट्स हुन्, चाहे उहाँहरूले भनेअनुसारका सेवाहरू हुन्, त्यसमा सायद हामी पछि परेका छैनौँ। र यो सेवा र यो किसिमको उसमा चाहिँ हामीलाई साथ दिने टीभीएस कम्पनीलाई नेपालबाट चाहिँ नेपाल ग्राहकको तर्फबाट, डिस्ट्रिब्युटरको तर्फबाट चाहिँ हृदयदेखि नै धन्यवाद दिनुपर्छ र धन्यवाद पनि दिन चाहन्छु।
टीभीएस रेडर यसको स्टाइलिस डिजाइन र शक्तिशाली प्रदर्शनका कारण युवा र गतिशील राइडरहरू बीच लोकप्रिय रहेको छ। हालै सार्वजनिक गरिएको एफआई भेरिएन्टले यसलाई थप उचाइमा पुर्याउँदै विभिन्न सुविधाहरू प्रदान गर्दछ। यसमा भएको फ्युल इन्जेक्सन प्रविधिले फ्युलको प्रयोगलाई अनुकूल बनाउँछ र दैनिक होस् कि लामो सवारीका लागि किफायती बनाउँछ। राइडरहरूले सहज र रोमाञ्चक सवारी सुनिश्चित गर्दै सहज पावर डेलिभरी र कम इन्जिन कम्पनहरू अनुभव गर्न सक्छन्। टीभीएस रेडर एफआई भेरिएन्ट युवाहरूको प्राथमिकता अनुरूप बोल्ड ग्राफिक्स र भाइब्रेन्ट कलरहरूमा उपलब्ध छ। टीभीएस एनटर्कले स्कुटर सेगमेन्टमा खेलकुद शैलीलाई स्मार्ट सुविधाहरूसँग संयोजन गर्दै ट्रेन्ड सेटरको रूपमा स्थापित गरेको छ। उन्नत एफआई प्रणालीले राइडरहरू बीच उत्साह बढाउँदै प्रतिक्रियाशील एक्सेलरेसन प्रदान गर्दछ। राम्रो फ्युल व्यवस्थापनका साथ टीभीएस एनटर्क भेरिएन्टले कम उत्सर्जन प्रदान गर्दै वातावरणलाई प्रदूषणमुक्त राख्न मद्दत गर्दछ। एफआई भेरिएन्टले एनटर्कको आइकोनिक डिजाइन एलिमेन्टहरू कायम राख्दै नयाँ डिकल र कलर विकल्पहरू ल्याएको छ। आधुनिक यात्रीका लागि डिजाइन गरिएको टीभीएस रेडिअन एफआईले 15% बढी माइलेज दिन्छ, जसले हरेक यात्रालाई स्मार्ट र सहज तथा प्रभावकारी बनाउँछ। रेडिअन एफआईमा भएको ड्युरा इन्जिनले लामो समयसम्म टिक्ने माइलेज र प्रदर्शन दिन्छ। यसको सुपर बलियो बक्स फलामको चेसिसले बाइकलाई मजबुत र स्थिर बनाउँछ, जसले गर्दा यो हरेक किसिमका सडकहरूमा चलाउनका लागि सहज हुन्छ। यस भेरिएन्टमा भएको लामो कुसन सिट, क्यारियर सहितको पिलियन ग्र्याब रेल, दैनिक अत्यावश्यक वस्तुहरूका लागि हुक सहितको लेडी पिलियन ह्यान्डल र सुविधाजनक अल गियर सेल्फ स्टार्ट सुविधाले सवारीको अनुभव बढाउँछ।
सुरक्षालाई ध्यानमा राखी यसमा premium alloy wheel, disc brake र सिङ्क्रोनाइज्ड ब्रेकिङ टेक्नोलोजीको व्यवस्था गरिएको छ। टीभीएस रेडर, टीभीएस एनटर्क र टीभीएस रेडियनका नयाँ एफआई भेरिएन्टहरू अब नेपालभरका सबै अधिकृत टीभीएस डिलरसिपमा उपलब्ध छन्। टीभीएस रेडर एफआईको मूल्य २,९२,९००, टीभीएस एनटर्क एफआईको मूल्य २,७९,९०० र टीभीएस रेडिअन एफआईको मूल्य २,३६,९०० रुपैयाँ रहेको छ।
हाम्रो च्यानलमा प्रसारण भएको भिडियो तपाईलाई कस्तो लाग्छ? तपाईहरुको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यसका साथै यो भिडियोलाई लाइक र सेयर समेत गर्नुहुन अनुरोध छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। धन्यवाद।